नमस्कार, गुड मर्निङ। सबैजना आराम हुनुहुन्छ? अब आज हाम्रो चाहिँ अब तपाईहरुले अलरेडी टपिक्स थाहा पाइसक्नु भएको छ। अध्यापन अनुमति पत्रसँग सम्बन्धित बृहत चाहिँ अब आज हामीले कोर्स डिस्कसनदेखि लिएर अध्यापन अनुमति पत्र भनेको के हो र अध्यापन अनुमति पत्र किन चाहिन्छ, अध्यापन अनुमति पत्र कसरी चाहिँ लिने, के पढ्ने, अध्यापन अनुमति पत्रको प्रश्न कस्तो हुन्छ भन्ने विषयमा छलफल गर्छौँ। मेरो आवाज तपाईहरुलाई क्लियर पक्कै छ होला, अलिकति आवाज दबेको जस्तो हुनसक्छ भन्नुहोला। अब अध्यापन अनुमति पत्र अब आउने विज्ञापनको लागि स्मार्ट जीकेले अध्यापन अनुमति पत्रको बृहत कक्षाहरू सञ्चालन गर्दैछ। त्यसको लागि तपाईहरु जोडिनु भएको छ। धेरै साथीहरूले अध्यापन अनुमति पत्रको कक्षाको लागि चाहिँ कुरी पनि रहनु भएको छ, वेट गरिरहनु भएको छ हैन, कहिलेदेखि कक्षा सञ्चालन हुन्छ, के हुन्छ भन्ने कुरा सुन्नु भएको छ, सोध्नु भएको छ। यो अध्यापन अनुमति पत्रलाई हामीले हाम्रो भाषामा, हामीले बुझ्ने भाषामा लाइसेन्स भन्छौँ है। लाइसेन्स, टिचिङ लाइसेन्स, लाइसेन्स जस्तो हो हामीले ड्राइभ गर्नको लागि ड्राइभिङ लाइसेन्स भए जस्तै पढाउनको लागि पनि लाइसेन्स चाहिन्छ है, पढाउनको लागि पनि लाइसेन्स हुन्छ। यो शिक्षा ऐनको सातौँ संशोधनले शिक्षक बन्नको लागि अनिवार्य रूपमा लाइसेन्स चाहिन्छ भन्ने कुरालाई चाहिँ व्यवस्था गरेको छ। 2058 साल 10 महिना 25 गते शिक्षक बन्नको लागि लाइसेन्स चाहिन्छ भन्ने संशोधन भयो। शिक्षा ऐनको सातौँ संशोधनले यो कुरा गर्यो। अब अध्यापन अनुमति पत्र कस्तो परीक्षा हुन्छ भन्ने कुरा चाहिँ साथीहरूलाई महत्त्वपूर्ण पनि छ। कस्तो कस्तो विषय पढेकोले अध्यापन अनुमति पत्रमा परीक्षा दिन पाउने हैन, कसले नपाउने भन्ने कुरा पनि जान्न जरुरत छ। इक्जाम कस्तो हुन्छ, प्रश्न कतिवटा हुन्छन् हैन, उत्तीर्णाङ्क कति हो, पूर्णाङ्क कति हो, योग्यता के चाहिन्छ भन्ने विषयमा पनि आज हामीले छलफल गर्छौँ। र अध्यापन अनुमति पत्रमा कोर्स कस्तो छ हैन, कोर्स कस्तो छ भन्ने कुरा पनि हामीले के गर्छौँ, छलफल गर्छौँ। सबैभन्दा पहिला त साथीहरू अध्यापन अनुमति पत्र भन्ने बित्तिकै हामीले टिचिङ लाइसेन्स शिक्षक बन्नको लागि चाहिने एउटा हतियार हो। यो हतियार नलिकन हामी युद्धमा जान सक्दैनौँ। तपाईँले भोलि आयोगको परीक्षा जुन चाहिँ स्थायी पदपूर्तिको परीक्षा हुन्छ, चाहे त्यो निम्न माध्यमिक होस्, माध्यमिक होस् अथवा प्राथमिक होस्, जुन तहको भए पनि तपाईँ आयोगले लिने स्थायी पदपूर्तिको परीक्षाको लागि लाइसेन्स नभइकन तपाईँ योग्य हुनुहुन्न। त्यसैले अब योग्य बन्नको लागि तपाईँहरूलाई लाइसेन्स अनिवार्य चाहिन्छ। कुरा बुझ्नुभयो नि, लाइसेन्स अनिवार्य चाहिन्छ। तपाईँले आयोगले लिने स्थायी पदपूर्तिको जुन परीक्षा छ, जुनसुकै तहको, चाहे त्यो माध्यमिक तह होस्, चाहे निम्न माध्यमिक तह होस्, चाहे प्राथमिक तह होस्। अब अहिलेको व्यवस्था अनुसार मावि, निमावि, प्रावि चाहिँ भनिँदैन हैन, तर लाइसेन्स के अरे शिक्षाको संरचना त्यस्तो छैन, तर स्थायी पदपूर्तिमा चाहिँ अब प्रावि तह, निमावि तह, मावि तह भन्ने चाहिँ एक्जिस्टिङ व्यवस्था रहेको छ। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोला है। अब अध्यापन अनुमति पत्रको पढाइले तपाईँलाई भोलि शिक्षक सेवा आयोगले लिने स्थायी पदपूर्तिको पढाइमा सहयोग गर्छ कि गर्दैन? यसमा तपाईँहरूलाई यति सहयोग गर्छ कि 80% जति कुराहरू तपाईँको आयोगले लिने परीक्षासँग मिल्छ। फरक यति हो, प्रश्न कसरी सोध्छ भन्ने कुरामा मात्र डिपेन्ड हुन्छ है। अब अध्यापन अनुमति पत्रमा सबैभन्दा पहिला हेरौँ, पूर्णाङ्क 100 हुन्छ है। पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ, 100 पूर्णाङ्कको परीक्षा हुन्छ। परीक्षा कस्तो हुन्छ? जस्तो पहिलेको व्यवस्थामा विषयगत लाइसेन्स हुन्थ्यो है, विषयगत लाइसेन्स हुन्थ्यो। सम्बन्धित विषयमा तपाईँले जसरी अहिले सेकेन्ड पेपर लेख्नुहुन्छ आयोगको, त्यसै गरी नै परीक्षा दिनुपर्थ्यो।
तर अहिले त्यस्तो विषयगत लाइसेन्स भन्ने छैन, सबैलाई एउटै प्रश्न आउँछ। पास भइसकेपछि पछि आयोगमा चाहिँ तपाईँले जुन विषय पढ्नुभएको हो त्यो विषयबाट तपाईँले आयोगमा परीक्षा दिने हो। अहिले त्यस्तो पहिलाको जस्तो विषयगत लाइसेन्स भन्ने चाहिँ छैन है, पहिलाको जस्तो विषयगत लाइसेन्स भन्ने चाहिँ छैन। परीक्षा कस्तो हुन्छ त भन्दा वस्तुगत बहुवैकल्पिक। बहुवैकल्पिक तपाईँले चाहिँ एमसिक्यू क्वेसन्सहरू हुन्छ, यो पनि लिखित परीक्षाभित्र पर्छ है। वस्तुगत बहुवैकल्पिक पनि लिखित परीक्षाभित्रै पर्छ र वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउँछ। कतिवटा प्रश्न आउँछ त भन्दा 50वटा प्रश्न आउँछ है। जम्मा प्रश्न सङ्ख्या कति हुन्छ? जम्मा प्रश्न सङ्ख्या 50वटा आउँछ। प्रत्येक प्रश्नको लागि 2 अङ्क हुन्छ। प्रत्येक प्रश्नको लागि 2 अङ्क हुन्छ, 2 अङ्क हुन्छ। त्यही भएर यो भनेको 50 इन्टु 2 भनेको चाहिँ 100 अङ्कको के हुन्छ, पूर्णाङ्क हुन्छ। अब यसमा कतिले पास भन्दा तपाईँले 50 चाहिँ ल्याउनु पर्यो, 50% ल्याउनु पर्यो। यसको उत्तीर्णाङ्क भनेको चाहिँ कति हो त? उत्तीर्णाङ्क 50। तपाईँले 50 अङ्क ल्याउनु भयो भने लाइसेन्स प्राप्त भयो। यसको अर्थ तपाईँले 25वटा प्रश्नको चाहिँ 25वटा प्रश्न मिलाउनु पर्यो, 25वटा प्रश्न चाहिँ मिलाउनु पर्यो, मिलाउन पर्यो। अब यहाँ हेर्नुहोस् है, एउटा कुरा, जस्तो आयोगले लिने अन्य परीक्षाका कुराहरूमा पनि तपाईँले गलत उत्तर लगाउनु भयो भने नेगेटिभ मार्किङ हुन्छ। गलत उत्तर लगाउनु भयो भने 20% नेगेटिभ मार्क हुन्छ। तर लाइसेन्सको परीक्षामा चाहिँ के हुन्छ त भन्दा नेगेटिभ मार्किङ हुँदैन। गलत उत्तर भएमा नो नेगेटिभ मार्क्स, यो चाहिँ हेर्नु plus point, no negative mark है। यसमा चाहिँ नेगेटिभ मार्क चाहिँ हुँदैन। यो कुरा बुझ्नुहोस् है साथीहरूले, बुझ्नुपर्ने कुरा पनि यो। 25वटा 50मा 50वटा प्रश्नमा 25वटा प्रश्न मिलाउनु भयो भने तपाईँको लाइसेन्स निस्कियो र लाइसेन्स भइसकेपछि भोलि तपाईँले दिने जुन स्थायी पदपूर्तिको परीक्षा छ त्यसमा दिन पाउनुहुन्छ। अब विषयगत हिसाबमा दिन पाउनुहुन्छ। त्यहाँ चाहिँ अब कुन विषयमा आफूले कुन विषय पढेको छ त्यो विषयमा दिन पाउनुहुन्छ। आफूले पढेको विषयको आधारमा दिने हो। तपाईँले नेपाली पढ्नु भएको छ नेपालीमा दिने, अङ्ग्रेजी पढ्नु भएको छ अङ्ग्रेजीमा दिने, होइन। अब सामाजिक विषयको हकमा चाहिँ अब विभिन्न विषयले सामाजिक विषयमा दिन पाउने भन्ने छ, होइन। त्यसै गरी चाहिँ अब साइन्स हो भने साइन्समा दिने तपाईँले। अब यहाँ अर्को छ, माध्यमिक तह र निम्न माध्यमिक तहको चाहिँ लाइसेन्स छुट्टा छुट्टै हुन्छ है। यदि तपाईँले उपल्लो योग्यताको लाइसेन्स लिनुभएको छ भने त्यो लाइसेन्स तल्लो तहको लागि पनि मान्य हुन्छ। यदि फर इक्जाम्पल तपाईँसँग माविको लाइसेन्स छ भने निमाविको पनि परीक्षा दिन पाउनुहुन्छ, तर कन्डिसन छ त्यहाँनिर, बुझ्नुभयो नि, त्यहाँ कन्डिसन छ। अब केही केही विषयहरूमा चाहिँ अनिवार्य शिक्षा नपढे पनि हुने, लाइसेन्सको परीक्षा दिन पाउने, तर चाहिँ स्थायी नियुक्ति भइसकेपछि चाहिँ 5 वर्षभित्र चाहिँ 1 इयर बिएड गर्नुपर्ने, एड नपढेकाले 5 वर्षभित्र एड गर्नुपर्ने नियुक्ति लिएपछि, होइन भने चाहिँ उनीहरू बढुवाको लागि सिफारिस हुन नपाउने भन्ने व्यवस्था छ। त्यो व्यवस्थाको कुरा पनि हामीले हेरौँ है। यहाँ के भयो त भन्दा अहिलेसम्म हामीले लाइसेन्समा चाहिँ 100 पूर्णाङ्क हुन्छ है। उत्तीर्णाङ्क कति हुँदो रहेछ? उत्तीर्णाङ्क 50 हुँदो रहेछ, उत्तीर्णाङ्क 50 हुँदो रहेछ है। अब 50वटा प्रश्न सोध्छ, 50वटा प्रश्न सोध्छ, प्रत्येक प्रश्नको अङ्क भाग चाहिँ 2 हुन्छ है, प्रत्येक प्रश्नको अङ्क भाग 2 हुन्छ र चाहिँ 50 इन्टु 2 भनेको 100 भयो। यसमा चाहिँ 25वटा प्रश्न मिलायो भनेपछि लाइसेन्स निस्क्यो। गलत उत्तर भएमा चाहिँ नो नेगेटिभ मार्क। यो कुरा चाहिँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ। ल भन्नुहोस्, कतिजना साथीहरूलाई थाहा थियो नेगेटिभ मार्किङ हुँदैन लाइसेन्समा भन्ने कुरा थाहा थियो तपाईँहरूलाई? थाहा थियो? लेख्नुहोस् है, थाहा थियो भने थाहा थियो भन्ने लेख्नुहोस्, थाहा थिएन भने थाहा थिएन भनेर लेख्नुहोस्। नेगेटिभ मार्किङ हुन्छ लाइसेन्समा भन्ने कुरा कतिजना साथीहरूलाई थाहा थियो?
कतिजना साथीहरूले चाहिँ यसको बारेमा बुझ्नुभएको थियो अथवा पढ्नु भएको थियो? ल भन्नुहोस्। नेगेटिभ मार्किङ हुँदैन लाइसेन्समा भन्ने कुरा चाहिँ। अब यसमा विभिन्न किसिमका प्रश्नहरू सोधिन्छ है। यसमा चाहिँ लाइसेन्समा चाहिँ तपाईँको लगभग सिलेबस चाहिँ माविको निमाविको एउटै छ, साथी हो भन्नुभएको छ, ओके। अब यसमा लेभल 1, लेभल 2, लेभल 3 भनेर प्रश्नहरू सोधिन्छ है। लेभल 1, लेभल 2, लेभल 3 भनेर प्रश्न सोधिन्छ। अब यसमा चाहिँ शिक्षाको पार्ट चाहिँ अलि धेरै बढी छ, शिक्षाको पार्ट चाहिँ अलि धेरै बढी छ, धेरै बढी होइन धेरै नै छ। अनि ओके, थाहा थिएन भन्नुभएको छ, अब थाहा हुने भयो तपाईँहरूलाई है। सिलेबस चाहिँ राम्रोसँग हेर्नु होला, आफूले पढ्ने कुराको सिलेबस चाहिँ राम्ररी हेर्नुपर्छ। शिक्षाको पार्ट चाहिँ एकदमै धेरै छ, शिक्षाको पार्ट एकदमै धेरै छ। शिक्षाको पार्ट चाहिँ प्रशान्त महासागर छ। अब त्यो प्रशान्त महासागरमा तपाईँहरू पौडी खेल्नु, मैले भनिसकेँ तपाईँहरूले यो लाइसेन्सको तयारीले आयोगको तयारीलाई होइन, आयोगको तयारीको शिक्षा खण्डलाई चाहिँ 80% कभरेज गर्छ। अब यस्तै हो, लाइसेन्समा जिकेको पार्ट छैन भने तपाईँको चाहिँ उता टिएससीमा चाहिँ तपाईँको स्थायी पदपूर्तिमा जिके, आइक्यू, आइसिटी लगायतका कुराहरू छन्। यतापट्टि चाहिँ तपाईँले सिलेबसै हेर्नुभयो भने चाहिँ शिक्षा खण्ड धेरै छ, त्यसपछि चाहिँ सूचना तथा सञ्चार प्रविधि भनेको जुन आइसिटी र आइक्यूको कुरा थोरै छ। ओके, थाहा थियो भन्नुभएको छ, ल ठिक छ, थाहा भएर राम्रो भयो, थाहा नभएको साथीहरूलाई पनि थाहा भयो। अब यहाँ लाइसेन्स चाहिँ अब दुई तरिकाको हामीले परीक्षा दिन सकिन्छ। एउटा माध्यमिक तह हुन्छ, माध्यमिक तहको लाइसेन्सको लागि कसले कसले दिन पाउने होइन, अथवा अर्को भनेको निम्न माध्यमिक तह, माध्यमिक तह है, एउटा माध्यमिक तह र अर्को निम्न माध्यमिक तह। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि, पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा, पहिला पहिला के हुन्थ्यो, प्राथमिक तहको पनि लाइसेन्स हुन्थ्यो है। तर अहिले चाहिँ प्राथमिक तहको भनेर चाहिँ छुट्टै खुल्दैन। किन खुल्दैन त भन्दा 2068 सालको साउन 1 गतेदेखि त्यो प्राथमिक तह र निम्न माध्यमिक तहको शैक्षिक योग्यता एउटै भयो। एउटै भएपछि किन फरक फरक खोल्न पर्यो? त्यही निम्न माध्यमिक तहको लाइसेन्स छ भने त्यसले प्राथमिक तहको लाइसेन्स वा सोसरह मानिने अथवा मानिने भनेको छ कि तपाईँसँग उपल्लो तहको लाइसेन्स छ भने तल्लो तहको परीक्षामा पनि तपाईँ के अरे तल्लो तहको लाइसेन्स सरह मानिन्छ। तपाईँसँग माध्यमिक तहको लाइसेन्स छ भने त्यो निमावि प्राविको लागि पनि भ्यालिड हुन्छ अथवा योग्य हुन्छ भन्ने कुरा जान्न पर्यो। अब माध्यमिक तहमा चाहिँ कसले कसले लाइसेन्सको परीक्षा दिन पाउँछन् त? सबैभन्दा पहिला जान्नुपर्ने कुरा त्यो हो, कसले कसले चाहिँ माध्यमिक तहको लाइसेन्सको परीक्षा दिन पाउँछन् भन्ने कुरा। अब यो एड गरेका सबैले पाउँछन् है। तपाईँको एड गरेका भन्ने जुन छ, एड गरेका सबैले, एड गरेका सबैले सबै विषय है, एड गरेका सबै विषय भनेको एजुकेसन पढेका तपाईँले चाहिँ सबै विषय, यसमा चाहिँ स्नातक गरेको हुनु पर्यो, स्नातक है, स्नातक गरेको। तपाईँले ब्याचलर गर्नुभएको छ, एजुकेसन पढ्नुभएको छ है, ब्याचलर गर्नुभएको छ, स्नातक पास भएका, स्नातक गरेकाले माध्यमिक तहमा दिन पाउँछन्। अब यो मैले सुरुमा तपाईँलाई यो चाहिँ मेटाइदिएँ, अहिले कन्फ्युज हुनसक्छ। पहिला एउटा विशेष सानो योग्यताको कुरा गरौँ। स्नातक गरेकोले चाहिँ माध्यमिक तहको लाइसेन्स दिन पाउँछ। भनेको माध्यमिक तहको लाइसेन्स दिनको लागि तपाईँले ब्याचलर पास गर्नु पर्यो है। भने निम्न माध्यमिक तहको लागि चाहिँ +2 भनेर भन्छ हामीले। अब प्रमाणपत्र तह, पत्र तह जसलाई हामीले +2 भनेर भन्छौँ, पास गरेको, 12 पास गरेकोले चाहिँ निमावि तहको लाइसेन्सको परीक्षा दिन पाउँछ है। माध्यमिक तहको लागि स्नातक पास भएका र चाहिँ निम्न माध्यमिक तहको लागि प्रमाणपत्र तह, प्रवीणता प्रमाणपत्र अथवा प्रमाणपत्र तह माध्यमिक परीक्षा जुन चाहिँ छ, माध्यमिक शिक्षा परीक्षा SLC school leaving certificate pass गरेको है। अब यहाँ फरक छ नि, एसइई जस्तो हामीले पढ्दा चाहिँ एसइई भन्ने चाहिँ थिएन, एसएलसी भन्ने थियो कक्षा 10मा हैन। अब अहिले चाहिँ कक्षा 10मा एसईई हुन्छ भने चाहिँ कक्षा 12मा एसएलसी हुन्छ, स्कुल लिभिङ सर्टिफिकेट हैन। अब यो +2 पास गरेको अनि हाम्रो भाषामा भन्दाखेरि चाहिँ 11-12 पास गरेको अथवा परिणता प्रमाणपत्र तह पास गरेकोले चाहिँ निम्न माध्यमिक तहको दिन पाउँछ। यो कुरा दुईटा बुझ्नु पर्यो। पहिला आफ्नो क्वालिफिकेसन कुरा हेर्नु पर्यो। माध्यमिक तहको लागि लाइसेन्सको परीक्षा दिनको लागि स्नातक तह पास गरेको हुनु पर्यो, ब्याचलर पास गरेको हुनु पर्यो। ब्याचलर पढ्दै गरेकोले पनि दिन पाएन है। ब्याचलर पढ्दै गरेकोले दिन पाउँछ कि पाउँदैन सर भन्ने कुरा पनि आउन सक्छ। ब्याचलर पढ्दै गरेकोले चाहिँ पाउँदैन, ब्याचलर पास गरेको हुनु पर्यो। गरेको भनिसकेपछि पास भएको हुनु पर्यो। अर्को निम्न माध्यमिक तहको हकमा चाहिँ +2 पास गरेकोले पाउनु पर्यो। अब आवेदन कसले कसले दिन पाउँछन् त? अब आवेदनको कुरा हेरौँ। माध्यमिक तहको लागि शिक्षा शास्त्रमा अथवा शिक्षा शास्त्र संकायमा हैन एड गरेका, बिएड गरेका, एमएड गरेका सबैले जुनसुकै विषयमा पनि आवेदन कसले कसले दिन पाउँछन् त भन्दा आवेदनको हकमा शिक्षा पढेका, शिक्षा शास्त्रमा शास्त्र संकायमा स्नातक गरेका जुनसुकै विषयमा, जुनसुकै विषय भए पनि भयो, तपाईँले चाहिँ education math, education science, education Nepali, education English, English education भनेको तपाईँले शिक्षाशास्त्रबाट स्नातक गरेका अथवा यो फेरि स्नातकोत्तर गरेकाले पाउँदैनन् भन्नु होला, पाउँछन् नि फेरि है। यो भनेको न्यूनतम योग्यता हो हैन। बिएड एमएड गरेको जुनसुकै विषयले पनि दिन पाउँछ माध्यमिक तह है। जुनसुकै विषयमा पनि एमएड बिएड गरेका सबैले पाइन्छ। अब एड नपढेको हकमा यदि तपाईँले एड पढ्नु भएको छैन है, पहिला हामी माध्यमिक तहको कुरा गरौँ। एड नगरेको हकमा, एड एजुकेसन नपढेको हकमा के हुन्छ त? एजुकेसन नपढेको हकमा के हुन्छ यो बुझ्नुहोस् है, यो पोइन्टलाई बुझ्नुहोस् है साथीहरू। पछि चाहिँ ए मैले दिन पाउने कि नपाउने भन्ने हुन्छ कि, मैले त एजुकेसन त पढेको छैन, मैले माध्यमिक तहको लाइसेन्स दिन पाउने कि नपाउने। अब कुन कुन विषयले दिन पाउने, माध्यमिक तहमा कुन कुन विषयले दिन पाउने भन्ने कुरा महत्त्वपूर्ण छ है। कुन कुन विषयले परीक्षा दिन पाउने भन्ने कुरा। यदि तपाईँले एड पढ्नु भएको छैन है, एड गर्नुभएको छैन, तर परीक्षा दिन पाउने कि नपाउने भन्ने कुरा छ कि। एड पढ्नु भएको छैन तर कुन कुन विषयमा दिन पाउने भन्ने कुरा छ एड नपढेको हकमा। यदि तपाईँले बिएससी गर्नुभएको छ अथवा चाहिँ साइन्सबाट तपाईँले ब्याचलर पढ्नुभयो, साइन्स विषयबाट ब्याचलर गर्नुभयो अथवा बिएससी भन्छ हामीले, बिएससी एमएससी है। अब कतिपय विषयहरूलाई चाहिँ के गरेको छ भन्दा एड नपढेको भए पनि हुने भनेको छ कि, एड नपढेको भए पनि लाइसेन्स दिन पाउने भनेको छ। तपाईँले बिएससी एमएससी गर्नुभएको छ है, बिएससी अथवा एमएससी गर्नुभएको छ, विज्ञान विषय पढ्नु भएको छ है, विज्ञान विषय पढ्नु भएको छ भने तपाईँले एड नगरे पनि माध्यमिक तहको लाइसेन्सको परीक्षा दिन पाउनुहुन्छ। कुरा बुझ्नुभयो? एमएससी अथवा बिएससी गर्नुभएको छ, एमएससी अथवा बिएससी गर्नुभएको छ भने तपाईँले माध्यमिक तहको लाइसेन्सको लागि परीक्षामा उम्मेदवार हुन पाउनुहुन्छ, लाइसेन्स दिन पाउनुहुन्छ, लाइसेन्सको परीक्षा दिन। अनि अर्को कुरा चाहिँ आर्ट्स पढ्नु भएको छ तपाईँले, बिए एमए गर्नुभएको छ, बिए अथवा एमए गर्नुभएको छ भने त्यो विषयमा एमए बिएमा चाहिँ अङ्ग्रेजी र गणित पढ्नु भएको छ, यो व्यक्तिले पनि लाइसेन्स, माध्यमिक तहको लाइसेन्स दिन पाउँछ। तपाईँले के पढ्नुभयो? मानविकी शास्त्र पढ्नुभयो, ह्युमेनिटिज भन्छ क्या अरे होइन, humanities and social science something के हो। बिए गर्नुभएको छ, बिए भनेको यो ब्याचलर इन आर्ट्स है, फेरि अर्को बिए होइन, बिए अथवा एमए गर्नुभएको छ, बिए एमए गर्नुभएको छ र तर तपाईँको मेजर विषय अङ्ग्रेजी र गणित छ भने तपाईँले के दिन पाउनुहुन्छ? लाइसेन्सको परीक्षा दिन पाउनुहुन्छ एड नपढेको हकमा। तपाईँले एजुकेसन पढ्नु भएको छैन तर चाहिँ के गर्नुभएको छ भन्दाखेरि बिए एमए गर्नुभयो। अब एडलाई त समस्या छैन त, एमएड बिएड गरेका जुनसुकै विषयमा त उनीहरू त पाइहाले, तर एजुकेसन नपढेको हकमा के हुन्छ भन्ने कुरा हो नि त। अनि तपाईँले एकाउन्ट पढ्नु भएको छ, एकाउन्ट पढ्नु भएको छ भनेको बिबिए अथवा बिबिएस गर्नुभएको छ, अकाउन्ट पढ्नुभयो त्यहाँ, अकाउन्ट भनेको लेखा विषय है, लेखा बिबिएस अथवा बिबिए, बिबिए बिबिएसले पनि पाउँछ। 300 पूर्णाङ्कको एकाउन्ट पढेको हुनुपर्छ है, 300 पूर्णाङ्कको एकाउन्ट पढेको हुनुपर्छ, 300 पूर्णाङ्कको एकाउन्ट, 300 पूर्णाङ्कको एकाउन्ट पढ्नु भएको छ भने तपाईँले माध्यमिक तहको लाइसेन्स दिन पाउनुहुन्छ एकाउन्ट पढेको हकमा चाहिँ है, एकाउन्ट पढेको हकमा 300 पूर्णाङ्कको एकाउन्ट पढ्नु भएको छ भने पनि तपाईँले माध्यमिक तहको लाइसेन्स दिन पाउनुहुन्छ। अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण के अरे सहभागी हुन पाउनुहुन्छ, उम्मेदवार हुन पाउनुहुन्छ, परीक्षा दिन पाउनुहुन्छ। अब प्राविधिकतर्फ अब तपाईँले एड नगरेको हकमा है, एड नगरेको हकमा, एड नपढेको हकमा भनेको छु। प्राविधिकतर्फ चाहिँ जस्तो प्राविधिक विषयहरू, प्राविधिक विषयमा तपाईँ जस्तो सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ है, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, बाली विज्ञान, पशु विज्ञान होइन, पशुपालन पढ्नु भएको छ भने पनि तपाईँले चाहिँ कम्प्युटर साइन्स पढ्नु भएको छ भने त्यसमा परीक्षा दिन पाउनुहुन्छ, माध्यमिक तहको परीक्षामा उत्तीर्ण हुन पाउनुहुन्छ है, उत्तीर्ण हुन पाइन्छ। अब कुन कुन विषयमा भन्दा प्राविधिक धारतर्फ कम्प्युटर साइन्स होइन, computer, civil engineering, civil engineering, त्यसपछि electrical engineering, electrical engineering, बाली विज्ञान, पशु विज्ञान आदि पढ्नुभएको छ भने पनि तपाईँले माध्यमिक तहको लाइसेन्समा उत्तीर्ण हुन पाउनुहुन्छ है। माध्यमिक तहको लाइसेन्समा उत्तीर्ण हुन के अरे उत्तीर्ण सरी परीक्षा दिन पाउनुहुन्छ, माध्यमिक तहको परीक्षा दिन पाउनुहुन्छ। कुरा बुझ्नुभयो नि, माध्यमिक तहको परीक्षा दिन त्यो अध्यापन अनुमति पत्रको पाउनुहुन्छ। तपाईँले कानुन पढ्नु भएको छ भने पनि पाउनुहुन्छ, कानुन पढ्नु भएको छ भने पनि पाउनुहुन्छ, कानुनले पनि पाउँछ। कुरा बुझ्नुभयो नि, कुरा बुझ्नु भएको छ? यतिले चाहिँ माध्यमिक तहको लाइसेन्समा एड नगरे पनि, तपाईँले एजुकेसन नपढे पनि यति विषयले चाहिँ परीक्षा।
बुझ्नुभयो नि साथीहरू? अब हेर्नुहोस्, एड पढेको सबैले पायो, एड पढेको हकमा चाहिँ जुनसुकै विषयमा एड गरेको भए पनि पायो, र एड नगरेको हकमा तपाईँले चाहिँ एमएड अथवा बिएड भनौँ न, न्यूनतम योग्यता भनेको बिएड हो, बिएड गर्नुभएको छैन भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा है, अब बिएससी एमएससी विज्ञान विषय पढेकोले जाँच दिन पाउनुभयो, एमए बिए, बिए अथवा एमए ब्याचलर इन आर्ट्स अथवा चाहिँ मास्टर इन आर्ट्स गर्नुभयो, मानविकी विषय पढ्नु भएको छ भने त्यहाँ अङ्ग्रेजी र गणितले पायो है। फेरि अङ्ग्रेजी र गणितले पायो, कुरा बुझ्नुभएको छ नि? अङ्ग्रेजी विषय तपाईँले आर्ट्सबाट अङ्ग्रेजी लिनुभएको छ अथवा म्याथमेटिक्स लिनुभएको छ, एमए इङ्ग्लिस हो मेरो, बिए इङ्ग्लिस हो भन्नुहुन्छ नि, हो त्यो एमए इङ्ग्लिस अथवा बिए इङ्ग्लिसले पाउँछ, एमए म्याथ अथवा बिए म्याथले पाउँछ। बिबिए अथवा बिबिएस पढेको छ, 300 पूर्णाङ्कको अकाउन्ट पढेको छ भने पनि उसले माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ पाउँछ। 10 पढेकोले पनि भन्नु, के हो 10 भनेको के हो? 10 पढेकोले कहाँ पाउनु? के लेख्नुभयो हो तपाईँले? 10 पढेकोले पनि पाउँछ अरे। कस्तो 10 हो? 10 पढेकोले के पाउँछ? 10 पढेकोले त पाउँछ, काम गर्न पाउँछ, अन्त लाइसेन्स दिन पाउँदैन। अब प्राविधिक विषयतर्फ computer science, civil engineering, electrical engineering, बाली विज्ञान, पशु विज्ञानले पनि पाउँछ, कानुनले पनि पाउँछ। यो भयो माध्यमिक तहको हकमा। माध्यमिक तहको हकमा यदि एड गर्नुभएको छैन भने तपाईँले परीक्षा दिन पाउनुहुन्छ। कुरा बुझ्नुहोस् है, परीक्षा दिन पाउनुहुन्छ, लाइसेन्सको परीक्षा दिन पाउनुहुन्छ, लाइसेन्स पनि पाउनुहुन्छ। लाइसेन्स पाइसकेपछि तपाईँले आयोगको परीक्षा पनि दिन पाउनुहुन्छ, मजाले दिन पाउनुहुन्छ। र नियुक्ति लिएको, तपाईँले एड नपढेको हकमा नियुक्ति लिएको 5 वर्षभित्र चाहिँ एड गर्नुपर्ने। यदि तपाईँले एड गर्नु भएन 5 वर्षपछि भने तपाईँ बढुवाको लागि उम्मेदवार हुन पाउनुहुन्न। यस्तो हकमा चाहिँ के हुन्छ त भन्दा, यस्तो हकमा भनेको एड नगरेको हकमा, माथिको हकमा नियुक्ति लिएको 5 वर्षभित्र एड गर्नुपर्ने छ। नगरेमा के हुन्छ त? अब मैले जागिर पनि खाइसकेँ हैन, मैले एड गर्दिनँ भनेर भन्नुभयो भने के हुन्छ त भन्दा केही हुँदैन। तपाईँ यदि यस्तो नलिएमा, एड नलिएमा 5 वर्षभित्र 1 एड बिएड अथवा एजुकेसन विषय अथवा तालिम नलिएमा, शिक्षा विषय नपढेमा के हुन्छ त भन्दा नलिएको हकमा बढुवाको लागि उम्मेदवार हुन पाइँदैन, उम्मेदवार हुन नपाउने, केही छैन अरू कुरा, उम्मेदवार हुन पाइन्न, बढुवाको परीक्षा दिन पाइँदैन। त्यति हो, जहाँ हो त्यहीँनिर बस्ने र त्यहीँ जागिर खाने, बढुवा हुन पाइँदैन। बढुवाको लागि तपाईँले के हुन पाउनुहुन्न? उम्मेदवार हुन पाउनुहुन्न यदि तपाईँसँग एड छैन भने। एड छ भने मजाले पाइयो। ल, कुरा बुझ्नुभयो? यो चाहिँ एड नपढेका साथीहरू, जस्तो मैले त बिएससी गरेको छु, मैले लाइसेन्सको परीक्षा दिन पाउने कि नपाउने भन्ने साथीहरूलाई अब के हुने भयो त? पाउने भन्ने हुने भयो। मैले आर्ट्सबाट म्याथमेटिक्स पढेको छु, एजुकेसन त पढेको छैन, तर मैले पाउँछु कि पाउँदिनँ भन्नुभयो भने मजाले बाजा बजाएर पाउनुहुँदो रहेछ। आर्ट्सबाट तपाईँले म्याथमेटिक्स र इङ्ग्लिस पढ्नुभएको छ भने तपाईँ लाइसेन्सको परीक्षा दिन पाउनुहुन्छ। बिबिए र बिबिएस एकाउन्ट विषय 300 पूर्णाङ्कको एकाउन्ट पढ्नुभएको छ भने तपाईँले परीक्षा दिन पाउनुहुन्छ निर्धक्क। प्राविधिक विषयतर्फ कम्प्युटर साइन्स भयो, हाम्रो computer science, civil engineering, electrical engineering, बाली विज्ञान, पशु विज्ञानले पनि पाउँछ, कानुनले पनि पाउँछ। यस्तो हकमा एजुकेसन नपढेको हक कुरा बुझ्नुभयो। अब निम्न माध्यमिक तहमा, निम्न माध्यमिक तहको हकमा जस्तो अब फर इक्जाम्पल यहाँ मैले तपाईँलाई एउटा अर्को कुरा भन्नै पर्ने छ है। अब निम्न माध्यमिक तहको हकमा के हुन्छ त? निमाविको हकमा चाहिँ के हुन्छ भन्दा प्रमाणपत्र तह पास गरेको भनेको छ है।
प्रमाणपत्र तह पास गरेको, जस्तो +2 पास गरेको भनेर बुझौँ न त हामीले, +2 पास गरेकोले पाउँछ। अब निम्न माध्यमिक तहको हकमा के छ त भन्दाखेरि एजुकेसन गर्नै पर्यो क्या है। यसमा चाहिँ एजुकेसन पढेको हुनुपर्ने कुरा बुझ्नुभयो नि, एजुकेसन हुनुपर्ने, पढेको हुनुपर्ने, अथवा 200 पूर्णाङ्क बराबर 200 पूर्णाङ्कको शिक्षा पढेको हुनु पर्यो, शिक्षा पढेको हुनु पर्यो, 200 पूर्णाङ्कको शिक्षा पढेको हुनु पर्यो। अब जस्तो कुनै विषय छ, फर इक्जाम्पल एजुकेसन बाहेक अन्य फ्याकल्टिजहरूमा चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ हुनसक्छ। जस्तै तपाईँको यो आर्ट्सतिर चाहिँ तपाईँले आर्ट्सतिरको साथीहरूले चाहिँ सिडिएल पढ्नु भएको छ, चाइल्ड डेभलपमेन्ट साइकोलोजी पढ्नु भएको छ भने उहाँहरूले 200 पूर्णाङ्कको शिक्षा विषयसँग पढेको हुनु पऱ्यो, त्यो भयो भने पाउँछ। तपाईँले आर्ट्स जस्तो कुनैले कुनै फ्याकल्टिजहरूमा एजुकेसनको सब्जेक्ट जस्तो साइकोलोजी होइन, अथवा चाहिँ चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ त्यस्तो छ भने पनि पाउँछ। अब यसमा 200 पूर्णाङ्कको शिक्षा पढेको हुनु पऱ्यो, अथवा चाहिँ तालिम भएको हुनु पऱ्यो, 10 महिने तालिम भएको भए पनि भयो। तालिम भनेको चाहिँ त्यही हो, शिक्षा नै हो होइन। जस्तो शिक्षाशास्त्र सङ्काय पढेका विद्यार्थीहरूलाई तालिम भनेको चाहिँ यही शिक्षाशास्त्र सङ्काय पढ्यो भने तालिम नै मानिन्छ। अब निम्न माध्यमिक तहको हकमा शिक्षा विषयमा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गर्यो है। शिक्षा विषयमा, यो भनेको शिक्षा विषयमा भनेर भनौँ न, शिक्षा विषयमा शिक्षा विषय पढेको हुनु पऱ्यो। यहाँ चाहिँ अलिकति टाइट छ। शिक्षा विषयमा चाहिँ एटलिस्ट प्रमाणपत्र तह पास गरेको +2 पढेको हुनु पऱ्यो शिक्षा विषयमा। अब आइएससी बिएससी गरेको छ फर इक्जाम्पल, कसैले चाहिँ +2 साइन्स पढ्यो, आइएससी गर्यो, +2 साइन्स पढ्यो, अब हामीले आइएससी भनेर भन्छौँ, बिएससी गर्यो, आइएससी बिएससी गर्यो र 1 इयर बिएड गर्यो, 1 इयर बिएड गर्यो भने यसले चाहिँ निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा दिन पायो, निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा दिन पायो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले लाइसेन्सको परीक्षा दिनको लागि निम्न माध्यमिक तहको हकमा चाहिँ के हुनुपर्छ, एड गरेको हुनुपर्छ, 200 पूर्णाङ्कको शिक्षा पढेको हुनुपर्छ। र भन्नुभयो नि 200 पूर्णाङ्कको शिक्षा चाहिँ पढेको हुनुपर्छ। अब यहाँ आउँछ कस्तो भन्दा, जस्तो हामीले अघि एउटा कुरा गरेको थियौँ, उपल्लो तहको लाइसेन्स भयो भने स्वतः तल्लो तहको लाइसेन्स पाएको मानिनेछ भनेको। फर इक्जाम्पल तपाईँले मानौ बिएससी पढ्नुभयो है, बिएससी पढ्नुभयो, ब्याचलर इन साइन्स भनेको ब्याचलर गर्नुभयो, साइन्सबाट बिएससी गर्नुभयो। तपाईँले माध्यमिक तहको लागि त के हुनुभयो, माध्यमिक तहको तहमा चाहिँ तपाईँ योग्य हुनुभयो है। एजुकेसन नपढे पनि बिएससीले माध्यमिक तहको लाइसेन्सको परीक्षा दिन पाउँछ, तर निम्न माध्यमिक तहको पाउँदैन, निम्न माविको निमावि तहको चाहिँ पाउँदैन यो दिन। यहाँ चाहिँ के चाहिन्छ त, एड अनिवार्य चाहिन्छ निमाविको तहको लागि। अब यो निमावि तहको लाइसेन्सले प्राविलाई काम गर्छ, निमाविको लाइसेन्सले के गर्छ, प्राविलाई काम गर्छ। अब फर इक्जाम्पल फेरि अर्को कन्डिसन आउन सक्छ है। अब मसँग त लाइसेन्स छ, मैले आयोग दिन पाउने कि नपाउने भन्ने कुरा हुन्छ है। मसँग त लाइसेन्स छ, मैले चाहिँ आयोग दिन पाउने कि नपाउने भन्नुभयो। जस्तै बिएससी गरेको साथीले लाइसेन्सको परीक्षा दिन त पाउनु है, बिएससी गरेको साथीले के गर्न पाउनु हो, लाइसेन्सको परीक्षा दिन पाउनु। र बिएससी गरेको छ, बिएससी गरेको छ, माविको लाइसेन्स छ, माविको लाइसेन्स छ है, मानौँ माविको लाइसेन्स छ, माविको लाइसेन्स छ भने अब टिएससी जस्तो स्थायी पदपूर्तिको टिएससी त दिन पायो। अब यो व्यक्तिले मानौ ए भन्ने व्यक्तिले बिएससी गरेको छ, माविको लाइसेन्स छ, अब उसले माविको आयोग मात्रै दिन पाउँछ, निमाविको आयोग दिन पाउँदैन। किनकि निमाविको आयोग दिनको लागि त एड गरेको हुनुपर्छ, एड गरेको हुनुपर्छ आयोगमा पनि त्यही। अब यहाँ मैले त बिएससी +2 मात्र हो र बिएससी गरेको छु, मैले त बिएससी गरेको छु, +2 होइन, मैले बिएससी गरेको छु भनेर निमाविको लाइसेन्स दिन पाउनु किन?
तपाईँले बिएससी सँगसँगै एड पनि गरेको हुनु पर्यो। तपाईँले 200 पूर्णाङ्कको चाहिँ 200 पूर्णाङ्कको शिक्षा पढेको हुनु पर्यो, 200 पूर्णाङ्क बराबरको शिक्षा पढेको हुनु पर्यो, शिक्षा विषय पढेको हुनु पर्यो। अब यति कुरा बुझ्नु पर्यो, निमावि तहको लागि शिक्षा विषय पढेको हुनु पर्यो। माध्यमिक तह गमा शिक्षा विषय नपढेका केही विषयहरूले पाउँथे है, तर निम्न माध्यमिक तहमा शिक्षा विषय नपढेकाले चाहिँ नपाउने भन्ने कुरा चाहिँ तपाईँहरूले स्पष्ट भयो। ठिक छ। ल अब भन्नुहोस् त, तपाईँहरू स्पष्ट हुनुहुन्छ? कसैलाई केही समस्या छ? अझै नबुझेको जस्तो केही छ भने ल भन्नुहोस्। केही नबुझेको जस्तो छ त तपाईँहरूलाई? अब क्लियर हुनुभयो परीक्षा कस्तो हुन्छ भन्ने कुरा? परीक्षा कस्तो हुन्छ भन्ने कुरा बुझ्नुभयो कि भएन? कसले दिन पाउने कसले दिन नपाउने भन्ने कुरा बुझ्नुभयो? बुझ्नुभयो? कसैलाई केही समस्या छ त्यहाँ? कसैलाई केही समस्या छ? ल भन्नु। समस्या छैन भने ओके, नो प्रब्लम है। समस्या छैन भन्नु त राम्रो कुरा हो नि त, बुझ्नु भनेको त राम्रो कुरा हो। यति साह्रो होइन, छोटो समयमै ल हामीले त बुझियो भनेर ल्याउनु कुरा ल्याउनु त धेरै राम्रो कुरा हो नि। अब यहाँ हुन्छ दुईवटा विषय खण्ड हुन्छ लाइसेन्समा चाहिँ। लाइसेन्सको अब जब हामी सिलेबस विषयवस्तु कस्तो हुन्छ, पढ्ने कुरा विषयवस्तु कस्तो हुन्छ भन्नेतिर जाउँ। त्यो भनेको तपाईँको अब योग्यताको कुरा भइहाल्यो। योग्यताको कुरा तपाईँहरूलाई थाहा भइसक्यो है, योग्यताको कुरा थाहा भइसक्यो। अब विषयवस्तु कस्तो हुन्छ भन्नेतिर लाग्यो। विषयवस्तु के के पढ्नुपर्छ? एट के भन्नुभयो? एटमा 200 पूर्णाङ्कको कसरी? अब 200 पूर्णाङ्क भनेको कस्तो हो भने तपाईँले चाइल्ड डेभलपमेन्ट पढ्नुभएछ, साइकल 100-100 पूर्णाङ्कको भनेको क्या, तपाईँले 100-100 पूर्णाङ्कका दुईवटा विषय शिक्षासँग सम्बन्धित पढ्नु भएको छ भने भइगयो नि। सिटिएल पढ्नुभएको छ, चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ पढ्नु भएको छ, अथवा इन्स्ट्रक्सनल पेडागोजी पढ्नुभएको छ, अथवा चाहिँ साइकोलोजी पढ्नु भएको छ भने पनि पाइयो के। 200 पूर्णाङ्क बराबर भनेको त्यही हो, दुईवटा विषय 100-100 पूर्णाङ्कको शिक्षा दुईवटा विषयको पढ्नु भएको छ भने चाहिँ तपाईँले पाउनुहुन्छ। त्यो तपाईँको सर्टिफिकेटमै हुन्छ कि, शिक्षासँग सम्बन्धित विषय त चिनिहालिन्छ नि। अब यसमा चाहिँ दुईवटा खण्ड हुन्छन् है। यसमा एउटा खण्ड क र खण्ड ख। तपाईँहरूलाई यसरी लेखाउँछु। विषयवस्तु कस्तो हुन्छ भन्दा यो कम्बाइनमा छ है, मैले तपाईँहरूलाई कम्बाइनमा भनिदिन्छु। अब तर के हुन्छ भन्दाखेरि माविको लागि प्रश्न सङ्ख्या प्रश्न भार फरक, निमाविको लागि प्रश्न सङ्ख्या र प्रश्न भार फरक हुन्छ। तपाईँले सबैभन्दा पहिला चाहिँ आफूले परीक्षा दिने विषयवस्तुको सिलेबस चाहिँ हेर्नुपर्छ। राम्रो तरिकाले सिलेबस हेर्नुपर्छ। यो टपिक्सबाट यतिवटा प्रश्न आउँदो रहेछ, त्यही भएर यो टपिक्सलाई चाहिँ अलि बढी फोकस गर्नुपर्छ कि क्या हो भन्ने पनि लाग्छ साथीहरू। अब यसमा दुईवटा खण्ड हुन्छ, त्यो माविको पनि त्यही हो, निमाविको पनि त्यही हो है साथी। माविको पनि त्यही हो, निमाविको पनि त्यही हो। एउटा चाहिँ खण्ड क भन्ने हुन्छ, खण्ड क भन्ने हुन्छ, अर्को चाहिँ खण्ड ख भन्ने हुन्छ, खण्ड ख भन्ने हुन्छ। एउटा खण्ड क र अर्को खण्ड ख भन्ने हुन्छ। अब यसमा के हुन्छ, खण्ड कमा के हुन्छ त भन्दाखेरि साधारण तरिकाले चाहिँ खण्ड कमा सामान्य शिक्षा, यसमा चाहिँ खण्ड क अन्तर्गत सामान्य शिक्षा। सामान्य शिक्षा भनेको सुन्दाखेरि त सामान्य लाग्छ, शिक्षा सामान्य हो, सामान्य खण्ड, सामान्य शिक्षा खण्ड। र अर्को खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भन्ने, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, शिक्षण प्रक्रिया हुन्छ। कुरा बुझ्नुभयो नि? यति कुराहरू हुन्छ है। दुईवटा खण्ड हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ त भन्दा सामान्य शिक्षा खण्ड क र शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेर खण्ड ख, यसरी दुईवटा खण्डमा विषयवस्तु हुन्छ। अब तपाईँको लाइसेन्सको परीक्षामा जीके भन्ने चाहिँ हुँदैन। जीके लाइसेन्सको परीक्षाको सिलेबसबाट जीके होइन, शिक्षाको पाठ धेरै छ है, शिक्षाको पाठ धेरै छ। अब यो सामान्य शिक्षा देख्दाखेरि शब्दमै सामान्य शिक्षा लाग्ला, तर यो सामान्य शिक्षाभित्र प्रशान्त महासागर यसरी बगिरहेको छ। पढ्न धेरै छ, पढ्न त अथवा पढ्नुपर्छ। मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने लाइसेन्सको तयारीमा रहेको साथीले शिक्षासँग सम्बन्धित शिक्षा सेवाका विभिन्न परीक्षाहरूमा चाहिँ यति मिठो तयारी गर्नुहुन्छ नि, तपाईको बिनी होस्, तपाईको प्रास होस् अथवा टिएससीकै स्थायी पदपूर्तिको परीक्षा होस्, त्यसको लागि बहुत ठुलो चाहिँ पुलको काम गर्छ, सेतुको काम गर्छ, ब्रिजिङको काम गर्छ। पढ्ने विषयवस्तु त त्यही हो। अब माध्यमिक तहमा पनि त्यही विषयवस्तु हो, निम्न माध्यमिक तहमा पनि त्यही विषयवस्तु हो। फरक यति हो कि प्रश्नको सोधाइ, प्रश्न कसरी सोध्छ र अर्को भनेको चाहिँ प्रश्नको अङ्कबारी। जस्तै माविमा त्यही टपिक्सबाट चारवटा प्रश्न सोध्न सक्छ भने निमाविमा त्यहीँबाट दुईवटा प्रश्न सोध्न सक्छ, त्यति हो फरक भनेको। अब यो सामान्य शिक्षा अन्तर्गत है, सामान्य शिक्षामा के के कुरा पढ्नुपर्छ त भन्दा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली पढ्नुपर्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली, राष्ट्रिय शिक्षा प्रणाली। अब यसभित्र पनि धेरै कुराहरू छ। राष्ट्रिय शिक्षा प्रणाली पढ्नुपर्छ। अनि अर्को शिक्षामा नवीनतम चिन्तन भन्ने छ, शिक्षामा नवीनतम चिन्तन। अब यसैमा धेरै कुराहरू छन् हैन, नवीनतम चिन्तनभित्र धेरै कुराहरू छन्। सिकाइ र बाल मनोविज्ञान, सिकाइ र बाल मनोविज्ञान, सिकाइ र बाल मनोविज्ञान, मनोविज्ञानको कुरा पढ्नुपर्छ। अब यसमा मनोविज्ञान भनिया के हो, सिकाइका विभिन्न सिद्धान्तहरू, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूदेखि लिएर हरेक कुराहरू यहाँ पाए। अनि अर्को आउँछ विद्यालय समुदाय सम्बन्ध, विद्यालय समुदाय सम्बन्ध। यो त तपाईँको के त भन्दाखेरि मुख्य मुख्य हेडलाइन हो है यो चाहिँ। अनि शिक्षकको पेसागत दक्षता विकास, शिक्षकको पेसागत दक्षता विकास, यससँग सम्बन्धित कुराहरू पढ्नुपर्छ। तालिमका कुराहरू, मेन्टरिङका कुराहरूदेखि लिएर यसमा पढ्नुपर्छ। अनि आउँछ क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। अब हेर्दाखेरि त टपिक्स त सजिलो छ, टपिक्स त सजिलो छ, मजाले पढ्न सकिन्छ, तर यसभित्र पनि अथाह कुराहरू छ है। जस्तै नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा तपाईँले के के पढ्नुहुन्छ त भन्दाखेरि आधुनिक शैक्षिक इतिहासदेखि लिएर हैन, नेपालको आधुनिक शिक्षा इतिहास पढ्नु पर्यो, शैक्षिक इतिहास पढ्नु पर्यो। अब राष्ट्रिय शिक्षा प्रणालीमा हामीले पढ्नुपर्ने कुराहरू धेरै छ हैन। अब संविधानमा शिक्षा सम्बन्धी व्यवस्था पढ्नु पर्यो, अनि त्यसपछि शिक्षाको संरचना, शिक्षाको सङ्गठन कस्तो छ त्यो कुराहरू हेर्नु पर्यो हैन। अनि हामीले पढ्नुपर्ने शिक्षा ऐन भनेको यसैमा पढ्नु पर्यो, शिक्षा ऐन, शिक्षा नियमावली हैन। त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पढ्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षासँग सम्बन्धित कुराहरू पढ्नु पर्यो, इन्चोन घोषणा पढ्नुपर्छ, धेरै कुराहरू त्यहाँभित्र छ, सामान्य शिक्षाभित्र छ। यो मैले तपाईँहरूलाई जस्ट हेडिङ मात्र भनिदिएँ है, यो चाहिँ जस्ट हेडिङ मात्र भनिदिए हो तपाईँलाई। अब पढ्नुपर्ने कुराहरू त धेरै छन् यहाँ विषयभित्र त। जस्तै अब तपाईँहरूको उसमै यो सिकाइ र मनोविज्ञान बाल विज्ञानमा हेर्नुभयो भने, सिकाइ र बाल मनोविज्ञानमै हेर्नुभयो भने सिकाइको अवधारणा हेर्नुभयो, सिकाइका विभिन्न सिद्धान्तहरू हेर्नुहुन्छ हैन। अनि त्यसपछि आएर बाल मनोविज्ञान भयो, अनि विभिन्न अवस्था भइहाले, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू हैन लगायतका कुराहरू पढ्नु पर्छ। विद्यालय समुदाय सम्बन्ध त्यस्तै छ। शिक्षकको पेसागत दक्षता विकासमा हामीले चाहिँ विभिन्न तालिमको कुराहरू पढ्न पाइन्छ, शिक्षकका सक्षमताहरू पढ्नुपर्ने हुन्छ लगायतका विभिन्न तहहरू छन् है। गुणस्तरीय शिक्षा भइहाल्यो, अब गुणस्तरीय शिक्षासँग सम्बन्धित कुराकानीहरू पनि हामीले पढ्नुपर्छ। अब सेकेन्ड पार्टमा छ हाम्रो चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया है। शैक्षिक व्यवस्थापन र चाहिँ शिक्षण प्रक्रिया भन्ने छ। अब त्यसमा पनि हामीले के के पढ्नुपर्छ, त्यसमा चाहिँ अलिक बढी धेरै कुराहरू पढ्नुपर्छ, यसैमा अलि धेरै पढ्नुपर्ने, अगाडिकोमा त बरु कम छ है, कम छ। यसमा चाहिँ हामीले अलि धेरै कुराहरू पढ्नुपर्छ। खण्ड खमा चाहिँ के छ त भन्दाखेरि शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया छ। यसमा शैक्षिक सुशासनको कुरा आउँछ है। शैक्षिक सुशासन र नेतृत्व, शैक्षिक सुशासन र नेतृत्व, सुशासन र नेतृत्वको कुरा पढ्नु पर्यो। नेतृत्व भन्ने एउटा विषयवस्तु है यो चाहिँ, यस विषयभित्र पनि धेरै कुराहरू छन्। शैक्षिक सुशासन भने के हो, नेतृत्व विकास कसरी गर्न सकिन्छ हैन, त्यो लगायतका कुराहरू हामीले पढ्न सक्छौँ। त्यसपछि कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना भन्ने छ।
कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना, शैक्षणिक योजना पढ्नुपर्छ। शैक्षणिक योजना। अब कक्षा कोठा व्यवस्थापनमा पनि हामीले विभिन्न कुराहरू पढ्छौँ। त्यहाँ द्वन्द्व व्यवस्थापनको कुरा, सङ्कट व्यवस्थापनको कुरा, तनाव व्यवस्थापनको कुरादेखि लिएर हरेक कुराहरू पढ्न सक्छौँ। पाठ्यक्रम अब जस्तो आयोगमा तपाईँले त्यही कुरालाई पाठ्यक्रम र पाठ्यपुस्तक भनेर पढ्नुहुन्छ भने यहाँ चाहिँ पाठ्यक्रम र चाहिँ विद्यार्थी सहायता प्रणाली भनेर पढ्नुहुन्छ। पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली। अब यसमा पाठ्यक्रम सम्बद्ध विभिन्न विषयहरू, पाठ्यक्रम विकासको चरणहरू, नेपालमा वर्तमान अवस्थामा पाठ्यक्रम विकास कसरी हुन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ लगायतको कुराहरू हैन, शिक्षा नीतिले के भनेको छ भन्ने कुरा पनि हामी यसैमा पढ्छौँ। अर्को चाहिँ शिक्षण विधि र शैक्षणिक प्रक्रिया, शिक्षण विधि र शैक्षणिक प्रक्रिया, शैक्षणिक प्रक्रिया, विभिन्न विधिहरूको बारेमा, त्यसका फाइदा बेफाइदा हैन, त्यसका चाहिँ प्रतिपादकहरूदेखि लिएर हरेक कुराहरू। अनि विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन कसरी गरिन्छ, वर्तमान विद्यार्थी मूल्याङ्कन प्रक्रिया वर्तमान समयमा कस्तो छ हैन, लेटर ग्रेडिङ निर्देशिकाले के भन्छ, लेटर ग्रेडिङ भने के हो लगायतका कुराकानीहरू हामी यहाँ पढ्छौँ। लेटर ग्रेडिङका कुराहरू पनि हामीले यहाँनिर पढ्छौँ। विद्यार्थी मूल्याङ्कन। अर्को शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, अनुसन्धान र प्रयोग भनेर पढ्छौँ। जस्तै यसमा कार्यमूलक अनुसन्धानको कुरा आउन सक्छ हैन, अनि त्यसपछि आएर केस स्टडीको कुरा आउन सक्छ, घटनावृत्तको कुरा आउन सक्छ लगायतका कुराहरू यसमा भयो। अनि त्यसपछि अब यसलाई यसो क्लोज लगायो भने यो शिक्षासँग सम्बन्धित भयो, खण्ड ख भित्रै हो है यो चाहिँ, खण्ड ख भित्रै यसलाई यसो ब्राकेट लगायो भने यो शिक्षासँग सम्बन्धित कुरा भयो। अब यहाँ के सोध्छ त भन्दा सूचना तथा सञ्चार प्रविधि एउटा, सूचना तथा सञ्चार प्रविधि तथा सञ्चार प्रविधि भन्ने विषयवस्तुबाट प्रश्न सोध्छ। र अर्को भनेको चाहिँ के सोध्छ, सामान्य बौद्धिक परीक्षण, थोरै आइक्यूको कुरा, सामान्य बौद्धिक परीक्षण, बौद्धिक परीक्षणको कुरा चाहिँ सोध्छ। यो चाहिँ जम्मा जम्मी 7 है, जम्मा जम्मी चाहिँ 7वटा प्रश्न सोध्न सक्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा सूचना तथा सञ्चार प्रविधिबाट 4वटा, आइक्यूबाट 3टा पनि सोध्न पायो, अथवा कहिले यसबाट 3टा यसबाट 4वटा पनि सोध्न पायो है। यति चाहिँ 7वटा प्रश्न चाहिँ यसरी सोध्छ। अब बाँकी रहेको कुराकानी त यहाँ रहेछ नि त, हेर्नु त कुराकानी त यहाँ पो रहेछ ती। अब यो सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणलाई पनि शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया खण्ड ख भित्रै राखेको छ। सिलेबसलाई राम्ररी हेर्नु होला। अब यो भनेको त मोटामोटी टपिक्सहरू हामीले पढ्नुपर्ने कुराहरू यति हो। अब यसबाट कतिवटा प्रश्न आउँछन्, हामीलाई कतिवटा प्रश्न आउँछन् भन्नुभन्दा पनि सबैभन्दा पहिला चाहिँ साथीहरूले के चाहिँ बुझ्न जरुरत छ भने कतिवटा प्रश्नसँग इम्पोर्टेन्ट छैन कि होइन, जतिवटा प्रश्न आओस् न तर हामीले विषयवस्तुमा चाहिँ हामी अब्बल हुनु पर्यो। विषयवस्तुमा हामी 100% हुनु पर्यो। इफिसियन्सी 100% भयो भने जतिवटा प्रश्न आओस् हामीलाई किन, प्रश्न 5वटा आओस् अथवा 2टा प्रश्न आओस् हामीलाई किन। अब यसमा अब साथीहरूले फेरि यहाँनिर भन्न सक्नुहुन्छ यो माविलाई मात्रै हो कि निमाविलाई पनि हो। यो मावि र निमाविको टपिक सबै यति हो दुवैलाई, तर फरक यति हो कि माध्यमिक तहमा कुनै विषयबाट यो टपिक्सबाट धेरै प्रश्न सोध्ला, निम्न माध्यमिकमा कम प्रश्न सोध्ला। अनि प्रश्नको सोधाइ जस्तो फर इक्जाम्पल चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट प्रश्न हाल्यो भने निम्न माध्यमिक तहलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले स्वीकृति भएको भनेर आउन सक्ला होइन, अथवा चाहिँ माध्यमिक तहलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपको दृष्टिकोण के हो भनेर आउन सक्ला, तलका मध्ये कुन हो भनेर सोध्न सक्ला। अब सिकाइ र मनोविज्ञानको कुरा हेर्दाखेरि चाहिँ होइन, तनावग्रस्त उमेर भनेर हैन कुन अवस्थालाई चिनिन्छ भनेर माध्यमिक तहमा सोध्ला। अनि हर्लकका अनुसार मानव विकासका चरणहरू कतिवटा छन् भनेर निमावि तहलाई सोध्न सक्छ। प्रश्नको लेभलले तलमाथिको मात्रै गर्ने हो, विषयवस्तु यही हो। कुरा बुझ्नुभयो नि? अब सोध्न सक्छ शिक्षा ऐनबाटै, मानौ शिक्षा ऐनबाटै सोध्न सक्यो। माध्यमिक तहलाई चाहिँ ल मानौ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा अध्यक्षको सिफारिस समितिको अध्यक्ष को हुन्छ भनेर सोध्न सक्यो हैन। अब त्यही निम्न माध्यमिक तहलाई चाहिँ के सोध्न सक्यो त भन्दाखेरि शिक्षा ऐन 2028 कहिले जारी भएको थियो भनेर सोध्न सक्यो। प्रश्नको जस्ट लेबलिङ मात्रै फरक हो, प्रश्नको लेबलिङ मात्रै फरक हो, पढ्ने विषयवस्तु एउटै नै हो है। पढ्ने विषयवस्तु के हो? एउटै हो। पढाइ चाहिँ एउटै हो, प्रश्नको स्तर चाहिँ अब केही तलमाथि हुनसक्छ भन्ने मात्रै है। प्रश्नको स्तर चाहिँ तलमाथि हुनसक्छ भन्ने, विषयवस्तु एउटै। अब साथीहरूले यति देखिसकेपछि ल हेर्नु, विषयवस्तु यस्तै हो, यसमा जीके सिलेबसबाट जीके है, जीके चाहिँ के गर्यो सिलेबसबाट जीके, जीके चाहिँ छैन, पिएससीमा चाहिँ जीके छ, लाइसेन्समा जीके छैन। अब तपाईँले कसले परीक्षा दिन पाउने लाइसेन्सको लागि भन्ने कुरा चाहिँ बुझिसक्नु भएको छ, विषयवस्तु के हो भन्ने कुरा नि बुझिसक्नु भएको छ। अब स्मार्ट जीकेमा चाहिँ यो अब आउने विज्ञापनलाई टार्गेट गरेर है, अब आउने विज्ञापनलाई टार्गेट गरेर लाइसेन्सको अब विज्ञापन यस्तो छ, शिक्षक सेवा आयोगले एउटा सेड्युल चाहिँ निकालेको छ। शिक्षक सेवा आयोगले निकालेको सेड्युल चाहिँ अहिलेको सरकार आइसकेपछि फेरि त्यो सेड्युलमा फुल स्टप लागेको छ, पूर्ण विराम लागेको छ। यति बेलासम्म निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा जेठ 23 गते हुनुपर्ने सरेर कहाँ पुग्यो। माध्यमिक तहको सेकेन्ड पेपरको चाहिँ अस्ति चाहिँ असारको 6 गते हुनुपर्ने, त्यो पनि सरेर कुदेर कहाँ पुगिसक्यो होइन। मान्छेका आफ्ना चाहिँ खुसी ल्याउने कुराहरू छन्, सफल हुने कुराहरू छन्, पढ्ने कुराहरू छन्। मान्छे आनन्दले आफ्नो चाहिँ एउटा परीक्षा दिइसकेपछिको मेन्टालिटीमा बस्थ्यो होला, अब कुदाइदियो कहाँ पुग्यो। अर्को सूचना जारी नहुँदासम्म भनेको छ, अब त्यसको सूचना कहिले आउने हो, कुरेर बस्नु परेको छ होइन। अनि अर्को भनेको तपाईँको चाहिँ जो निमाविको सेकेन्ड क्लासको बढुवाको इन्टरभ्यू रोकिया छ। अब त्यसलाई शिक्षक सेवा आयोगले सेड्युल त निकालेको छ, तर यो सरकारका काम यहाँ उहाँ इधर उधरले गर्दाखेरि अब त्यो राम्ररी कन्टिन्यू हुनु भएन। अब हामीलाई कहिले खुल्छ सर भन्ने क्वेसन आउनुहुन्छ कि, मलाई यो सुन्दाखेरि चाहिँ कस्तो मजा लाग्छ भने ए बाबा म पनि कहाँ अन्तर्यामी हो र फ्याट्टै यहीले नै खुल्छ भन्नलाई होइन। अब शिक्षक सेवा आयोगले एउटा सेड्युल त निकालेको छ, उसको क्यालेन्डर अनुसार त आउनुपर्ने विज्ञापन त साउनमा हो, साउन भदौमा लाइसेन्सको चाहिँ आउनुपर्ने, साउन भदौमा आउँथ्यो, असोज कार्तिक मङ्सिरमा जाँच हुने हो होइन, मङ्सिर पुसमा जाँच हुने हो, निमाविको पुसमा माविको मङ्सिरमा जाँच हुने हो साधारण तरिकाले त। अब विज्ञापन त कहाँ गर्छ तर आउला भन्न पऱ्यो, आश गर्न पऱ्यो होइन, आउने आश त गर्नु पऱ्यो नि त। त्यसैले परीक्षा अब आउँछ, विज्ञापन चाहिँ आउँछ। अब आउने विज्ञापनको लागि चाहिँ अब स्मार्ट जीकेले लाइसेन्सका कक्षाहरू पनि चलाउँदैछ। अब लाइसेन्सको कक्षाहरूलाई पनि तपाईँको चाहिँ शिक्षा पाठ चाहिँ अलि धेरै नै पढ्नुपर्नेछ। अब यसलाई हेर्नु, कतिपय कुराहरू चाहिँ यहाँ विषयवस्तु नमिलेको भए पनि, यहाँ टपिक्स नमिलेको भए पनि केही कुराकानीहरू के हुन्छ मिलिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँहरूको आयोगको साथीहरूले भन्नुहुन्छ नि, लाइसेन्सको साथीहरूले पनि भन्नुहुन्छ नि, जस्तो आयोगको साथीहरू लाइसेन्स साथीहरू कहिलेकाहीँ एउटै ग्रुपमा भएर पढ्नुभयो भने हाम्रो पढाइ कहिले हुन्छ भन्नुहुन्छ हो। यहाँ जस्तै फर इक्जाम्पल यो पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली भन्ने छ नि, अब यसमा तपाईँहरूले चाहिँ यो पाठ्यक्रम र पाठ्यपुस्तक भनेर उतापट्टि टिएससीमा पढ्नुहुन्छ, त्यही विषयवस्तुलाई यहाँ चाहिँ पाठ्यक्रम र विद्यार्थी सहायता प्रणाली राखेको त हो नि, होइन र? त्यहाँ पनि तपाईँले पाठ्यक्रमको बारेमा पढ्ने हो, पाठ्यक्रमको अवधारणा पढ्ने हो, पाठ्यक्रमका विभिन्न डिफिनेसनहरू पढ्ने हो, पाठ्यक्रमका ढाँचाहरू पढ्ने हो, पाठ्यक्रमको चाहिँ तत्त्वहरू के के हो भनेर पढ्ने हो, निकल्सका अनुसार के हो होइन, टावाका अनुसार के हो लगायतका कुराहरू त त्यहाँ पनि पढ्ने हो। पाठ्यक्रम विकासका चरणहरू के के छन्, पाठ्यक्रमका तत्त्वहरू के के हुन्, राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ, राष्ट्रिय शिक्षा नीतिले के भन्छ लगायतका हरेक कुराहरू पढ्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि जस्तो हामीले त्यहाँनिर चाहिँ अब जस्तो टिएससीमा विभिन्न संविधान नियम ऐन कानुन अन्तर्गत पढ्छौँ त्यो होइन, स्थानीय सरकार सञ्चालन। अब हामीले यो चाहिँ कहाँ पढ्छौँ त भन्दा नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पढ्छौँ, शिक्षा ऐन त्यहाँ पढ्छौँ, नियमावली त्यहाँ पढ्छौँ, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था के छ, 2074 के भनेको छ होइन, त्यो कुराहरू त्यहाँ पढ्छौँ। त्यसै गरी अनिवार्य तथा निःशुल्क शिक्षा उता टिएससीमा छैन तर यता लाइसेन्समा छ होइन। इन्चन घोषणादेखि लिएर हरेक कुराहरू हामीले त्यहाँ पढ्छौँ। यसरी चाहिँ पढाइको विषयवस्तुलाई चाहिँ हेर्नुपर्ने छ। अब तपाईँहरूलाई लाग्न सक्छ स्मार्ट जीकेले कक्षा कहिलेबाट सुरु गर्छ भन्दा कक्षा चाहिँ अब भोलिबाट नै सुरु हुन्छ। तपाईँहरूलाई खबर आउँछ। सबैभन्दा पहिला त तपाईँहरू एडमिट हुनु पऱ्यो है, तपाईँहरू भर्ना हुनु पऱ्यो, सबैभन्दा पहिला भर्ना भएको हुनु पऱ्यो। अब भर्ना भइसकेपछि कक्षा बल्ल सुरु हुने हो, भर्ना नभई त कक्षा सुरु हुँदैन होइन। अब भर्ना हुनु पऱ्यो तपाईँहरू कतिजना। अब यदि तपाईँहरू शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको जुन कक्षा छ त्यो कक्षा म पढ्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले अहिले नै यहाँ कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, यस I'm interested भनेर लेख्नुहोस्, तपाईँलाई फलो गर्छ स्मार्ट जीकेले, तपाईँलाई चाहिँ फलो गर्छ। अनि त्यसपछि आएर विभिन्न अब पैसाको कुरा आउन सक्छ, पढ्ने विषयवस्तु कहिले छन्, पढ्ने के पढ्ने, कसरी पढ्ने, हामीले के के पाइन्छ, स्मार्ट जीकेमा पढ्यो भने के हुन्छ, स्मार्ट जीके नै किन पढ्ने भन्ने कुरा पनि तपाईँहरूलाई आउन सक्छ। अहिले बजारमा धेरै इन्स्टिट्युटहरू छन् होइन, अब त्यसमा चाहिँ स्मार्ट जीके नै किन त, why smart GK? अब स्मार्ट जीकेका केही विशेषताहरू छन्। एकदमै न्यूनतम शुल्कमा अधिकतम सेवा सुविधा सहित अहिलेसम्म चाहिँ विभिन्न तहका विभिन्न आयोगका चाहिँ कक्षाहरू पढाउने भनेकै स्मार्ट जीकेले हो। एकदमै न्यूनतम शुल्कमा अधिकतम सेवा सुविधाहरू छ। डेली लाइभ क्लासेसहरू, इन्टरेक्टिभ क्लासेसहरू प्रोभाइड हुन्छ, पिडिएफ नोटहरू प्रोभाइड हुन्छ। तपाईँहरूलाई चाहिँ पढेको टपिक्सको आधारमा चाहिँ विकली इक्जामिनेसन्सहरू हुन्छ। एकदमै तपाईँहरूको सान्दर्भिक समयलाई चाहिँ मध्यनजर गरिएको छ। जस्तो अब कतिपय साथीहरू जागिरको सिलसिलामा हुनुहुन्छ, कसैले चाहिँ नोकरी गरिरहनु भएको छ। अब त्यस्तो विद्यार्थीहरूको हकमा पनि, त्यस्तो साथीहरूको हकमा पनि चाहिँ तपाईँहरूलाई उपयुक्त हुने समयमा स्मार्ट जीकेले कक्षाहरू सञ्चालन गरेको छ। अब अर्को कुरा भनेको तपाईँहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ स्मार्ट जीकेमा अब यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ, पहिले पनि यहाँ आएको साथीहरू यहीँ लाइसेन्स पढेर स्मार्ट जीकेमै लाइसेन्सको कक्षाहरू पढेर लाइसेन्स पास गरेर आयोगको चाहिँ एउटा तहको आयोग पास गरेर फेरि अर्को तहको लागि पनि, जस्तो मानव निमाविको जागिर खाइरहनु भएको छ तर माविको तयारी यहीँबाट गरिरहनु भएको छ, लाइसेन्स पनि यहीँबाट पढिरहनु भएको हो। विभिन्न विगतमा आफ्नो पढेको अनुभवको आधारमा मलाई स्मार्ट जीके नै बेस्ट छ भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तपाईँहरूकै ग्रुपमा हुनुहुन्छ, तपाईँसँगै अहिले भिडियो हेरिरहनु भएको छ उहाँहरूले। जस्तो कतिपय साथीहरूले लाइसेन्स पनि स्मार्ट जीकेबाटै पढ्नुभयो, एउटा लेभलको परीक्षा पनि मानव निमाविको यहीँबाट दिनुभयो, पास हुनुभयो, अहिले उहाँहरू माविको तयारी गरिरहनु भएको छ, यहीँबाट गरिरहनु भएको छ। तपाईँहरूसँगै अहिले भिडियो हेरिरहनु भएको छ उहाँहरूले। उहाँहरूबाट फिडब्याक लिन सक्नुहुन्छ स्मार्ट जीके नै किन चाहियो भन्दाखेरि चाहिँ हामीले चाहिँ डेली क्लासेसहरू दिन्छौँ। स्मार्ट जीकेको एउटा विशेषता के छ भने तपाईँहरूले लाइभ क्लासेस अथवा रेकर्डेड भिडियोहरू स्मार्ट जीकेले प्रोभाइड गरेको क्लास हेर्नुभयो भने तपाईँहरूलाई कुनै नोटको आवश्यकता पनि पर्दैन, कुनै किताबको आवश्यकता पनि पर्दैन। यति कुरा चाहिँ म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु है। स्मार्ट जीकेको कक्षा भनेको त्यही हो, त्यसैले स्मार्ट जीके भएको। स्मार्ट जीके धेरै योभन्दा अगाडि पनि तपाईँको लाइसेन्समा हामीले 100% रिजल्ट दिन सफल भएका थियौँ। आयोगमा पनि त्यही किसिमको राम्रै रिजल्टहरू आएको थियो होइन। अब आयोगमा हामीले 100% रिजल्ट दिएको भनेर चाहिँ भन्न सकिन्न, तर चाहिँ लाइसेन्समा चाहिँ 100% नै दिएको र आयोगका परीक्षाहरूमा चाहिँ केही राम्रो पर्सेन्टेजको आधारमा साथीहरू पोस्टिङ पनि हुनुभयो, जागिर पनि खाइरहनु भएको छ होइन मजाले, र तयारी गरी पनि रहनु भएको छ। अब हाम्रो क्लास चाहिँ स्टार्ट हुने भनेको नर्मली अब शिक्षाको कुराहरू चाहिँ अब बिहानी सत्रको 5 बजेदेखि क्लास सुरु हुन्छ। बिहान 5 बजे चाहिँ कक्षा सुरु हुन्छ। अब पहिला हामीले यो सेड्युल मिलाएर पढाउँछौँ होइन। अब पहिला शिक्षाको पाठ पढाउँछौँ, त्यसपछि शिक्षाको पाठलाई बिचमा ब्रेक गरेर फेरि तपाईँलाई चाहिँ आइसिटी र आइक्यूको कुराहरू पढाउँछौँ, फेरि शिक्षा पाठै कन्टिन्यू हुन्छ। तपाईँहरू रेगुलर भइदिनु भयो, डेली आइदिनु भयो, इन्टरेक्सन बढी भयो भने कक्षा पनि कुदाउन त्यही अनुसारले चाहिँ सजिलो हुन्छ होइन। त्यो भयो भने चाहिँ तपाईँले फेरि हामी रिपिटेसनमा जान्छौँ, परीक्षा लिन्छौँ, तपाईँहरूका फिडब्याकहरू दिन्छौँ होइन। तपाईँको अब होइन पिडिएफ नोटहरू पनि तपाईँलाई चाहिएको अवस्थामा चाहिँ होइन मलाई त नोटै चाहिन्छ, म त नोटै पढ्ने हो भन्ने साथीहरूलाई नोट पनि प्रोभाइड गर्छौँ। होइन म क्लास चाहिँ रेगुलर 1.5 घन्टा क्लास त हो, 1.5 घन्टा चाहिँ म क्लास लिन्छु र सरले चाहिँ लेखाएको पढाएको कुराहरू चाहिँ म आफैले सारेर नोट बनाउँछु, आफ्नो नोट आफै बनाउँछु भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ।
तपाईँलाई जुनसुकै फेसिलिटिज पनि हुन्छ कि, जुनसुकै फेसिलिटिज पनि हुन्छ। त्यसैले स्मार्ट जीकेले लाइसेन्सको कक्षाहरू आगामी विज्ञापनलाई टार्गेट गरेर अब लाइसेन्सको कक्षाहरू स्टार्ट गर्दैछ। तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ, स्मार्ट जीकेमै म कक्षा लिन्छु भन्ने हुनुहुन्छ। अब यहाँ धेरै साथीहरू हुनुहुन्छ, कतिपय साथीहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ होइन आज ओरिएन्टेसन छ एकचोटि गइदिउँ न त भन्ने अवस्था हुनसक्छ। ओरिएन्टेसनमा गइदिइसकेपछि चित्त बुझ्न सक्छ, चित्त बुझेर होइन म त स्मार्ट जीके नै पढ्छु भन्ने हुनसक्छ। कसैलाई चाहिँ ल अब आइयो क्यारे, यस्तो छ है साथीहरू। तपाईँले मजाले चाहिँ आफ्नो पढाइको सन्दर्भमा चाहिँ कम्प्रोमाइज नगर्नु होला, बुझेरै मात्रै गर्नु होला। स्मार्ट जीकेका विगतका रिजल्टहरू हेरेर होइन स्मार्ट जीकेलाई विश्वास गर्नु होला, मैले चाहिँ त्यो कुरा भन्न सक्छु। र अब साथीहरूलाई केही छ अहिले भन्नुपर्ने अथवा नबुझेको, यससँग सम्बन्धित तपाईँहरूलाई सोध्नु मन लागेको, बुझ्नु मन लागेको, स्पष्ट भएको केही छ भने तपाईँहरूलाई मैले चाहिँ फ्लोर ओपन गराएँ, तपाईँहरूले चाहिँ मलाई सोध्न सक्नुहुनेछ। होइन भने चाहिँ आजको हाम्रो यो लाइसेन्ससँग सम्बन्धित, अध्यापन अनुमति पत्रसँग सम्बन्धित यो अभिमुखीकरण कक्षालाई चाहिँ मैले तपाईँहरूलाई यही बिट मार्छु। तर जाँदा जाँदै तपाईँहरूलाई एउटा कुरा भन्छु साथीहरू, जहिले पनि पढ्दाखेरि चाहिँ एउटा योजना बनाएर पढ्नु होला होइन। अब तपाईँहरूले आफ्नो एउटा टार्गेट सेट गर्नुपर्ने हुन्छ, सर्टेन समयमा मैले त्यो एचिभ गर्नु छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो एचिभमेन्टलाई चाहिँ एकलव्यको तारो जस्तो राख्नु होला। र त्यो गरिसकेपछि तपाईँले यदि तपाईँ चाहिँ सक्सिड हुन चाहनुहुन्छ र आफ्नो सफलता ल्याउन चाहनुहुन्छ भने टार्गेट राख्नुहोला। जिन्दगीमा धेरै बाधा व्यवधानहरू आउँछन्, जीवन सोचे जस्तो हुँदैन, उकाली ओह्राली उतार चढाव जहिले पनि हुन्छ, मानसिक तनावका कुराहरू हुनसक्छ। वर्तमान परिप्रेक्ष्यमा चाहिँ तनाव नभएको मान्छे नै हुँदैन, तर तनाव व्यवस्थापन कसरी गर्ने र पढाइमा चाहिँ समय व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो कुरा पनि हो। कतिपय साथीहरू जागिरको अवस्थामा हुनुहुन्छ, जागिर गर्दै पढ्नु पनि पर्ने अवस्था हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ समयलाई कसरी मेन्टेन गर्ने, समय कसरी मिलाउने भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। त्यसैले साथीहरू तपाईँहरूले आफ्नो सङ्घर्षलाई चाहिँ जारी राख्नुहोस्। आफू जब सफल हुनुहुन्न तबसम्म सङ्घर्ष भन्ने चिजलाई चाहिँ बिचमा नछाड्नुहोस्। सङ्घर्ष गर्दै गर्दा त्यस्ता दौडानहरूमा धेरै कुराहरू आउँछन्, धेरै कुरा आउँछन्, हार भने खानु हुँदैन। जो मान्छे पटक पटक लडेको हुन्छ नि त्यो मान्छे नै उठेर हिँड्न सक्ने हुन्छ। तपाईँहरूले एकचोटिको टार्गेट होइन कि तपाईँले त्यसलाई लङ टर्म टार्गेट गरेर हिँड्नु होला। पढाइको म्यानेजमेन्टमा चाहिँ समयको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यसैले तपाईँले आफ्नो सफलता नपाउन्जेलसम्म, तपाईँको आफ्नो गन्तव्यमा नपुगिन्जेलसम्म तपाईँले विभिन्न कुराहरूलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। तपाईँको खुसी, तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँको संसार छ मनभित्र, मनमा लिएर हिँड्नु होला। जब तपाईँले त्यो गन्तव्य एक दिन पाउनुहुन्छ नि, त्यो दिन तपाईँको खुसी पनि अटोमेटिक तपाईँबाट बाहिर आउँछ, तपाईँको संसार तपाईँले पाउनुहुन्छ, तपाईँको चाहना तपाईँले पाउनुहुन्छ। तर गन्तव्यमा पुगेपछि मात्र तपाईँले ती आफ्ना चाहना, आफ्ना संसार, आफ्ना खुसीका पोकाहरू खोल्नुहोला। केही समयको रङ्गरस, रमाइलो, साथीभाइ भेटघाट होइन, पार्टी, बिहे, व्रतबन्ध, भोज भतेर, पिकनिक जस्ता कुराहरू हुन्छन्। ती कुराहरूलाई पनि तपाईँले अब छोट्याउँदै जानुपर्छ, किनकि तपाईँको टार्गेट भने फरक छ। जुन दिन तपाईँले त्यो आफ्नो सफलतामा पुग्नुहुन्छ नि, जुन दिन तपाईँ त्यो गन्तव्य बिन्दुमा पुग्नुहुन्छ नि, ती सबै चिजहरू तपाईँको पछि आफै आउँछ। अहिले तपाईँले जुन चिजहरू खोजिरहनु भएको छ त्यो चिज जब जुन दिन सफल हुनुहुन्छ नि, त्यो दिन चाहिँ ती चिजहरू तपाईँलाई नै खोज्दै आउँछ। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको सपना हो। सपना देख्नुहोस्, देख्नुपर्छ, सपना मजाले देख्नुपर्छ। तर सपना देख्ने मात्र होइन, त्यो सपनाको जुन बिन्दु छ त्यो बिन्दुमा पुग्ने प्रण र अठोट तपाईँले गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? मैले भन्न खोजेको यति नै छ। राम्रोसँग आफूलाई चिन्नुहोस्, सबैभन्दा पहिला आफूलाई चिन्नुहोस्। जब जुन दिन आफूले आफूलाई चिनिन्छ त्यो दिन बल्ल हामी सफलताको बाटो पछ्याउँदै गइन्छ। तपाईँ कहिले पनि कसैको तनावको स्रोत नबनिदिनुहोस्। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने पनि असहयोग नगर्नु। आफ्नो टार्गेट, आफ्नो लक्ष्य उन्मुख हुनुहोस्, आफ्नो कुरामा फोकस हुनुहोस्, आफ्नो मतलब गर्नुहोस्, आफ्नो संसारमा रमाउनुहोस्, आफ्नो खुसी आफै खोज्नुहोस्। सबै आफूभित्र छ, म भित्र छ, मेरो खुसी म भित्र छ, मेरो संसार म भित्र छ।
मेरो पीडा, मेरो सङ्घर्ष, मेरो दुःख सबै म भित्र छ। त्यसलाई केही समयको लागि होल्ड गरेर राख्नुहोस्। दुःख पोख्ने दिन पनि आउन सक्छ, पोख्नु होला, तर केही समय पर्खिनुहोस्। जुन दिन तपाईँ त्यो लक्ष्य बिन्दुमा पुग्नुहुन्छ त्यो दिन पोख्नुहोस्। दुःख पोख्नु परे पनि त्यो दिन पोख्नुहोस्, सुख पोख्नु परे पनि त्यो दिन पोख्नुहोस्, पीडा पोख्नु पर्नेछ भने पनि पीडा पोख्नुहोस्। हुन्छ, सबैसँग हुन्छ। त्यसैले तपाईँहरूलाई म फेरि अनुरोध गर्छु, आफ्नो सपनालाई चाहिँ, आफ्नो जुन सपना छ, तपाईँले देखेको सपना, तपाईँको दिव्य दृश्यले देखेको सपना छ, त्यो सपना प्राप्त गर्नको लागि अनवरत लाग्नुहोस्। तपाईँको लागि हामीले के गर्नुपर्छ? Thank you so much.